नेपालीहरूले आएर एकचोटि हेरिदिनु हुन मैले चाहिँ अनुरोध गर्न चाहेँ है। एकदमै खुसी लाग्यो, एकदमै त्यो भावुक होइन, नेपालको चाहिँ पुरानो चाहिँ कुराहरूलाई लिएर आएर चाहिँ जोड्नु भएको रहेछ। यो निर्माता लगायत यो सबै खेल्नु हुने चाहिँ के अरे सबैलाई चाहिँ हेर्न चाहिँ अनुरोध गरेँ, राम्रो लाग्यो।
एकदम राम्रो। अब मोहर 2 बन्नुपर्छ, अब एउटा नयाँ प्रथा हटाउनु पर्छ।
एकदम राम्रो।
सबै मन पर्यो उहाँको। हो कि कतारदेखि आएको उहाँ थिए। हजुर, उहाँ मेरो श्रीमान हो है, भर्खर बोल्नु भएको, दुईजना आएको हेर्नलाई। अभिनय धेरै राम्रो, फेरि दोहोऱ्याएर हेर्छु म, दोहोऱ्याएर। म त मेरो श्रीमान अनि साथीहरूसँग आएको। दर्शकहरूलाई फेरि दोहोऱ्याएर हेरिदिनु होला, एकदम राम्रो छ। 10 चोटि हेर्दा नि हेरौँ हेरौँ जस्तो छ कि फिल्म चाहिँ। हस् हस्।
आँसु हाँसो सुख र दुःख छ, सुख र दुःख छ, हेर्नु होला मोहर चलचित्र, जाउँ न साथी जाउँ, जाउँ न साथी जाउँ, मोहर चलचित्र हेरिकन आउँ, जाउँ न साथी जाउँ, मोहर चलचित्र हेरिकन आउँ। धन्यवाद।
एकदम राम्रो छ है। मलाई पल्साको एकदम राम्रो मन पर्यो, पल्साको एक्टिङै राम्रो लाग्यो। उहाँको देउकी सिस्टम छ त्यो चाहिँ हटाउनु पर्छ जस्तो लाग्न लाग्यो के है। Thank you.
हजुर, मलाई निकै राम्रो लाग्यो यो मोहर। हजुर, मलाई यो चाहिँ भाषा पनि टिपिकल गाउँले भाषा होइन, त्यो पनि राम्रो लाग्यो। अनि त्यसपछि पल्साको एक्टिङ पनि निकै राम्रो छ, भिलेनको एक्टिङ पनि राम्रो छ।
मन पर्यो, एकदमै राम्रो छ, दामी छ।
खालको छ, ऐतिहासिक विषयवस्तुमा आधारित रहेको छ। अब यहाँ प्रेम, आँसु, हाँसो होइन, सबै कुरा मिसिएर बनेको छ मोहर फिल्म। सबैले फिल्म बन्नुपर्छ त यस्तो खालको फिल्म बन्नुपर्छ, सबैमा हेर्नको लागि आग्रह गर्छौँ। एकदमै राम्रो छ। तपाईँहरू चाहिँ जे होस् निराश भएर चाहिँ जानु पर्दैन यो फिल्म हेर्न आउँदाखेरि होइन, रमाइलो एकदमै राम्रो छ। हजुर अर्जुन होइन, हामी त अब एडभर्टाइजहरू धेरै नै थियो होइन, अनि राम्रो राम्रो गीतहरू छ। हामी चाहिँ पहिल्यै यसमा चाहिँ विभिन्न गीतहरूमा हामीले टिकटकहरू पनि बनाइरहेका छौँ होइन, जानुपर्छ भनेर।
त्यही भएर जानुपर्छ, जाउँ भनेको एकदमै राम्रो लाग्यो, हामीले हेऱ्यौँ, हजुरहरू पनि अवश्य जानु होला है।
सबैजना जानु होला हेर्नको लागि, तपाईँलाई निराश चाहिँ हुँदै हुँदैन।
एकदम हस्, हुँदै हुँदैन, यो फिल्म हिट हुन्छ।
अब यहाँ चाहिँ रुन पनि पुरै रोइन्छ, हाँस्न पनि हँसाउने खालको छ, रुवाउने खालको छ, ऐतिहासिक छ, सबै राम्रो।
कथावस्तु एकदम राम्रो छ।
फिल्म राम्रो छ धेरै।
मुभी दामी छ, एकदम स्टोरी दामी छ।
देउकी स्टोरी ऐतिहासिक स्टोरी छ यसमा देउकी प्रथाको, जुन त्यो बेलामा देउकी कसरी चलनमा बसेको रहेछ र देउकीलाई हटाउनको लागि कति मेहनत र कति दुःख गर्नु परेको रहेछ भन्ने कुरा यो मुभीबाट लाइभ जस्तो देख्न सुन्न पाइन्छ। एकदमै राम्रो छ। पल्साको उहाँको एक्टिङ धेरै राम्रो, उहाँको रोल धेरै राम्रो। त्यो राज्यसँग लडेर त्यो देउकी प्रथालाई हटाउनका लागि उहाँले कति मेहनत कति दुःख गर्नु परेको रहेछ भन्ने कुरा देखाउनुहुन्छ उहाँले। त्यही बेलाको समाज र त्यही बेलाको घटनाहरू नै लाइभ याद आउने जस्तो फिल्म बनेको छ रहेछ। धेरै खुसी लाग्यो, एकदमै राम्रो छ। हस् हस् हस्।
एकदमै राम्रो छ, हिरोको एक्टिङ पनि खतरा छ, भिलनको एक्टिङ पनि खतरा छ।
फिल्म बेसरी राम्रो छ, हिरो हिरोइनीको रोल राम्रो छ।
त्यो लास्टमा अब देउकी सिस्टम चाहिँ यो रोक्नुपर्छ, रोकेकै छ, तर पहिला पुरानो यस्तो सिस्टम थियो भन्ने चाहिँ हामीलाई बल्ल थाहा भयो कि यो सबै उ गरेर।
बच्चा बचाइदिनु भयो हिरोहरूले, त्यो खुसी लाग्यो। पछाडि पहिले त रुन मन लाग्यो, पछि खुसी लाग्यो।
एकदम राम्रो छ है, एकदमै एकदमै राम्रो छ। मेरो आफ्नै मान्छे हुनुहुन्थ्यो, अनि पल्साको एक्टिङ हेर्न पनि आएको, अनि सबै गीतले चाहिँ यहाँ बोलाएको खासमा। गीत चाहिँ एकदम राम्रो भयो।
मलाई आउँछ है, है त।
आउनु मामु।
आँसु हाँसो सुख र दुःख छ, सुख र दुःख छ।
आएको फिल्मलाई भन्ने कतारबाट आएको र उहाँ हामी कतारबाट आएको छौँ, के अरे टिम छन्, ठुलो टिम एकदम राम्रो छ। र अब हजुर हजुर पोल्सालाई भेट्नु पनि भेट भयो, फोटो खिच्यो उहाँसँग पनि, तर एकदम हजुर पेल्सा एकदम त्यो हो म फ्यान हो। राम्रो छ, एकदम राम्रो छ। एक्सन भयो, कहानी लिएर सबै कुरो एकदम राम्रो, एकदम राम्रो छ। हजुर हजुर।
ओके, आज मलाई नि भन्नुपर्दाखेरि सुरुमा अलिकति शब्द अलिकति थिएन मलाई के भन्ने भनेर, त्यही पनि भेरी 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 कङ्ग्रेचुलेसन तपाईँहरू सबैलाई। फिल्म एकदमै राम्रो बनेको छ र सुरुवातदेखि म ओम प्रतीक सरलाई नै सोध्न चाहेँ, सर कस्तो लागिरहेछ हजुरलाई यो माहौल?
म त एकदमै खुसी छु, एकदमै खुसी छु।
हो,
अघि अलि नर्भस थिएँ, बट अहिले एकदम खुसी छु।
नर्भस हुनुहुन्थ्यो?
नर्भस थिएँ पक्कै पनि, किनभने फर्स्ट डे थियो होइन, फर्स्ट डे फर्स्ट सो, त्यसको लागि अलिकति नर्भसै थिएँ, तर एकदम ह्याप्पी छु।
बेचा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हजुर, सो ह्याप्पी फाइनली। रातभरि सुतेको छैन कि म, कस्तो हुने हो, रेस्पोन्स कस्तो आउने हो, आफूले त काम गरियो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने थियो। अब यो रेस्पोन्स देखेर चाहिँ अब चाहिँ ढुक्कबाट सुत्न सक्छु, यस्तो खुसी लागिरहेको छ।
हो, पल
हजुर, होइन, मेरो मामु आइसकेको छ अनि हामी दुवैजनालाई राम्रो काम लागेर। हजुर हजुर हजुर।
मामुले काम राम्रो लाग्यो रे, के भन्नुभयो? अरू कुरा हुन पायो कि पाएन?
सेकेन्ड हाफमा त रोगको रोइ होइसिन्थ्यो, अनि त्यसपछि त्यो सबैजनाले एकदमै राम्रो काम गरेको छ भनेर सो प्राउड अफ you भन्थ्यो।
पलजी, हजुर त अहिले इमोसनल हुन थालिसक्नु भयो त, के भयो यस्तो?
होइन, इमोसनल छु
हल्ला नगर्नु न, कस्तो हो
म एकदम इमोसनल भइरहेको छु। तपाईँहरूले भने जस्तै सायद यहाँ आउँदा यो मुभी हेर्ने सम्पूर्ण जति छ दर्शकहरू जति हुनुहुन्छ सबै इमोसनल हुनुभएको छ मेरो विचारमा, त्यही नै हो। हजुर
दाइ? तपाईँको मोबाइल आयो कि?
भन्नुहोस् न। हजुर,
मोबाइल आयो। ओके, कस्तो कतिको डर थियो अनि आज सबैजनाले हेरिसकेपछि कति खुसी लाग्यो पलजी हजुरलाई?
यस्तो हुन्छ, हाम्रो टिमलाई थाहा थियो फिल्म कस्तो बनेको छ, हामीलाई त हामी एकदमै स्योर थियो राम्रो भएको छ भनेर, तर हजुर मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो चाहिँ हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले भने जस्तै त्यो हामी इक्जामको रिजल्ट चाहिँ पर्खिरहेको थियौँ र तपाईँहरूको मेन भनेको दर्शक र तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ मनदेखि नै खुलेर तपाईँले तारिफ गरिदिनु भएको छ, यसको लागि एकदम त्यसपछि त म अति नै अहिले त म के भन्ने शब्दै छैन, खुसी छु म एकदम। Thank you हाम्रो ओम प्रतीक दाई र गिरिराज घिमिरेजीलाई र चुम्बनजङ शाही राजालाई चाहिँ एकदम thank you यति राम्रो फिल्म बनाइदिएकोमा, मेकिङ गरिदिएकोमा। र हाम्रो मेरो दो अनमोल रतनहरूलाई धन्यवाद है, यति राम्रो सपोर्ट गरिदिएकोमा thank you.
पलजीलाई भनिहाले सबै मिडियाकर्मीदेखि लिएर अडियन्सले पनि तपाईँको सबैभन्दा बेस्ट मुभी र बेस्ट एक्टिङ भनेर, तपाईँ कतिको मान्नुहुन्छ पलजी, हो कि होइन?
अहिलेसम्म गरेकोमा चाहिँ मैले मेहनत एकदमै गरेको थिएँ यसमा होइन, मेहनत त सबैमा गरिन्छ, तर यो फिल्ममा चाहिँ मलाई विशेष भूमिका पनि त्यस्तै च्यालेन्जिङ थियो, किन दुई तिनवटा रोल गर्नु निभाउनु पर्ने थियो र प्रत्येक सिनमा हामी सल्लाह गर्दै प्रत्येक हामी आर्टिस्ट नीति, बेन्सा, म अनि ओम दाई हामी होल टिम बसेर हामी मेहनत गर्थ्यौँ, हामी चाहिँ प्र्याक्टिस गर्थ्यौँ सो ताकि यो रिजल्ट आओस् भनेर। र आज मलाई पनि फिल भएको छ अहिलेसम्म गरेको फिल्ममा चाहिँ राम्रो काम गरेको छु जस्तो फिल भएको छ। कस्तो छ है?
राम्रो भएको छ हो, मैले हजुरलाई भन्न लागेको तर अब
है, thank you, धन्यवाद।
नीतिजी, हजुर पनि त इमोसनल हुनुभएको छ त।
म त निशब्द छु आज, के भन्ने नै थाहा छैन के।
नीतिजी एकदम इमोसनल हुनुभयो जस्तो छ हो, आँखा त्यस्तै देखिरहेको छ।
हामी तिनैजना अलि इमोसनल भएको थियौँ।
हामी तिनजना सँगै थियौँ र सँगै हामी मुभी सुरु स्टार्ट भएदेखि नै हामी एकदम इमोसनल भइरहेको थियौँ। नीति, बेनिसा, महारानी हामी चाहिँ सँगै बसेर मुभी आँखाभरि आँसु लिएर हेरिरहेको थियौँ, त्यही हो होइन।
ओके, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो? सबैजनाले रुवाउनु भएको छ, रुवाउन त होइन, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो?
हामी अघि सल्लाह गरेको हामी कोही पनि दर्शक नभएर हामी तिनजना मात्रै बसेर चाहिँ हेर्न पायो भने कति रुन्थ्यो होला भन्ने भएको छ क्या। अघि नीतिले भन्दै थियो हामी त एक्लै बसेर रुन मन लाग्छ मलाई भन्दै थियो उसले होइन।
पलजी, लाइफमा यस्तो कुनै फिल्म हेरेर यस्तो रुन मन लागेको थियो तपाईँलाई योभन्दा अगाडि?
मलाई होइन अरू स्याड फिल्महरू छ, इमोसनल मुभी छ, तर आफै खेलेको मुभी चाहिँ फर्स्ट टाइममा मलाई चाहिँ म यति इमोसनल भएको, म इभन म बेन्सा महारानीको काम देखेर पनि इमोसनल भएँ, नीतिको झन् नीतिको फेस देख्यो कि इमोसनल भइन्छ यो मुभीमा होइन।
हजुर,
र इभन सरकार चन्दको त्यो त्यहाँको त्यो कामहरू देख्दाखेरि इमोसनल भइन्छ भने सम्पूर्ण आर्टिस्टले। अनि हाम्रो सानो सिन्धु, हाम्रो सिन्धु कहाँ छन् खै, सिन्धुलाई यति मिस गरिरहेको छौँ, सानो छोरीलाई मिस गरिरहेको छौँ हामीले, एकदम जसलाई देख्दा पनि इमोसनल भइन्छ यसपालि चाहिँ, त्यही नै हो।
तपाईँहरूलाई चाहिँ अघि नै आइसक्यो कि
मैले त भन्न मिल्दैन, लिपस्टिक छैन, मैले त भन्न मिलेन।
अनि कस्तो बिचमा आएर डिस्टर्ब गर्ने होइन नि त बहिनी, क्वेसन कस्तो
ठिक छ।
मेरो मामुले।
तपाईँलाई चाहिँ गर्नु भएन?
दुवैजनालाई गर्छु। एकदमै राम्रो, सबैजना इमोसनल हुनुभयो, एकदमै राम्रो। हाम्रो ट्रायललाई यस्तो मन पराइदिनु भएको छ है, एकदम कामलाई मन पराइदिनु भएको छ। सबैजना इमोसनल हुँदै बाहिर निस्किराख्नु भएको थियो अनि कहीँ पनि बोर भएन, थ्रु आउट इन्जोय गर्यो भन्नुभयो। एकदम ओभरवेल्मिङ भइरहेछ अहिले चाहिँ यो रेस्पोन्स चाहिँ।
पछाडि तपाईँहरू अलिक पछाडि जानु त, अलिक पछाडि जानु। यता क्यामेराले।
I think म चाहिँ दुईजनासँग फर्स्ट टाइम काम गरेको होइन, दुवैजनासँग काम गर्दाखेरि एउटा बोन्डिङ भइसकेको थियो अनि दुवैजनाको काम देखेर पनि एकदमै इमोसनल भएँ है। सम्भवतः स्पेसल्ली नीतिको काम त यस्तो राम्रो गरेको छ उसले, अनि त्यसपछि पल राजाको त्यो कोअर्डिनेसन, सबैजनाको चाहिँ त्यो कम्बिनेसन नै यस्तो ब्युटिफुल देखिरहेको छ स्क्रिनमा, त्यो देखेर नै इमोसनल भएँ।
फिल्मको स्टोरी नै इमोसनल छ। हामी प्रत्येक पात्रलाई चाहिँ हामीले चाहिँ त्यो जुन सबै पात्र देख्दाखेरि नै इमोसनल भइन्छ नै, तपाईँहरूले पनि हुनुभयो होला, अघि हजुरको रिभ्यू पनि सुने मैले, इमोसनल भयौँ हामी भन्नुभएको छ। सो यही चिज नै हामी मेन कुरा यही नै हो। हजुर।
नीतिजी, तपाईँको त कामको भयङ्कर तारिफ भइरहेको छ होइन, ओहो नीतिले कस्तो राम्रो काम गर्नुभयो भन्ने खालको रेस्पोन्सहरू आइरहेको छ, कस्तो लाग्दो रहेछ? र फिल्म हेर्दै गर्दा इमोसनल भएको छ, यस्तो खालको रेस्पोन्सहरू पाउँदाखेरि कतिको इमोसनल हुनुभयो त्यो पनि सुनाउनु।
म त आज निशब्द नै छु, के भन्ने नै थाहा छैन। एउटा एकदम ओभरवेल्म भन्छ नि, त्यो शब्द चाहिँ मलाई अहिले लागु भइरहेछ। यस्तो ओभरवेल्म छु, यति माया पाइरहेको छु र स्पेसली चाहिँ हाम्रै मिडिया जर्नलिस्टहरूबाटै कस्तो राम्रो काम गर्नुभएको भन्दा चाहिँ साँच्चीकै भ्यालिडेसन मैले पाएँ जस्तो फिल भइरहेछ कि। सो साँच्चीकै नै एकदमै खुसी छु र हजुरहरूलाई धन्यवाद। इन अ वे मोटिभेट पनि गर्नुभएको थियो मलाई राम्रो काम देखाउनुको लागि। सो हजुरहरूको सपोर्टको लागि, मायाको लागि एकदमै धन्यवाद र अडियन्सहरूले पनि यति माया गर्नुभएको छ, हाम्रो फिल्म हेर्न आइदिनु होला, एकदमै राम्रो रेस्पोन्स आएको छ र हामी तिनजनाको यो जर्नी होइन एकदमै ब्युटिफुल रह्यो। फिल्म क्षेत्रमा मात्रै साथी होइन कि लाइफ टाइमभरि नै साथी बन्यौँ भन्न चाहन्छु र thank you दुवैजनालाई यति ब्युटिफुल मेमोरिजहरू दिनुभएकोमा।
फिल्म क्षेत्रबाट कसलाई फिल्म एकदम देखाउन मन छ मोहर?
सबैलाई सबैलाई
आफ्नो फ्यामिली,
यसले चाहिँ हेर्दै हुन्थ्यो भन्ने टाइपको
होइन।
अझ नीतिजीलाई त धेरै होला, नीतिजीको कामलाई बढी, नीतिजी अझ पलजी पनि हो। पलजी
हाम्रो ट्रोल बनाउनेहरूले चाहिँ हेर्नु हेरिदिनुहोस् भन्न चाहन्छु।
अनेस्ट रिभ्यू दिनु होला होइन, सबैले आएर हेर्नु होला जति हुनुहुन्छ फिल्मलाई, नेपाली फिल्मलाई माया गर्ने अडियन्सलाई चाहिँ भन्न चाहन्छु।
यता ओम प्रतीक सरलाई एकदम धेरै सोध्न मन लागेको छ। सर, अहिले डेङ्गुको बिरामीले सुत्नु भएको थियो, अडियन्सको माया पाएर अब चाहिँ जुरुक्क
अलिकति जुरुक्क उठेको छ। हिजोसम्म मलाई एकदमै गाह्रो भएको थियो होइन, तर आज चाहिँ गाह्रो हुँदा हुँदैन नि यो मुख एकदम च्यापच्याप भइरहेछ होइन, पानी मागिरहेछ, मुखले पनि एकदमै ड्राई भइरहेछ र पनि चाहिँ म एकदमै ह्याप्पी छु अडियन्सको माया पाएँ। केही हदसम्म हो, एउटा खुसीले पनि चाहिँ मान्छेलाई चाहिँ होइन अलिकति शान्त बनाइदिन्छ अथवा चाहिँ रोग निको हुन्छ होइन, त्यही नै भएको छ मेरो लागि चाहिँ।
हाम्रो कस्तो लागिरहेछ हजुरलाई?
अब यो हजुर मलाई चाहिँ
पलजीलाई नै
म चाहिँ अब यो फाइनेस्ट एक्टरहरूसँग चाहिँ स्क्रिन सेयर गर्नु पाउनु भनेको मेरो लागि एउटा राम्रो अपर्च्युनिटी हो। र पछिल्लो फिल्म हाम्रो एन्जिलाले 51 दिन बनाएर 100 दिन बनाए होइन, आफूले खेलेको फिल्म। अब यो पनि मोहर पनि 51 दिन बनाएर 100 दिन बनाउने मौका पाओस्।
ए पुड्के लामा साहु नाम चेन्ज गर यार,
हजुरहरूको माया। हजुर,
पुड्के साहु भन्न मिलेन पलजी, अब।
नाम चेन्ज गर यार, पुड्के लामा साहु भएन यार त यार।
जहिले क्यारेक्टरमा बोलाउनुहुन्छ उहाँले, एकदम फाइनेस्ट पलजीको एकदम अहिलेसम्मको उत्कृष्ट मुभी होइन भन्ने क्यारेक्टर। त्यसै सँगसँगै विनिसाजीको होइन, उहाँको नितिशाजीको एकदम यति राम्रो कि सिन्दुरी र जुन चाहिँ यशोदा जुन क्यारेक्टर छ नि एकदम इमोसनल, रोमान्स छ, एक्सन छ, कमेडी छ, त्योभन्दा पनि ठुलो चाहिँ इमोसनल कनेक्सन छ। So thank you very much Om sir, thank you.
Okay, thank you so much, thank you so much. Villain खतरा हो, त्यत्तिको चाहिँ चाहिन्छ भनेर।
हो, thank you so much है। तपाईँहरूले यति माया गरेर सबै अडियन्सले तपाईँहरूले मन पराइदिनु भएको छ होइन। यो फिल्ममा हामी सबैले न्याय गर्ने नै कोसिस गरिराखेका छौँ होइन। अब यो पात्रहरूलाई सबैले राम्ररी भनिरहेछ होइन। अब यसरी नै यो फिल्महरू सबैले हेरिदिनुहोस्, हाम्रो यही अनुरोध छ होइन। पूर्व पहिलाको यो चाहिँ के भन्छ देउकी प्रथा भए तापनि त्यसलाई हामीले सबैले राम्रोसित दिएको छ, डिरेक्टरले राम्रो काम गरेका छन् होइन। उहाँको निर्देशनमा हामी एप्रिसिएट गर्छौँ, क्यामराम्यान त्यस्तै गरिरहेछ।
उहाँहरू सबैको हाम्रो चाहिँ पलजी, बिनिसाजी, नीति शाहजीको कामहरू धेरै राम्रो छ होइन। I'm so much happy.
सरलाई हजुरलाई चाहिँ कसो पलजीसँग त्यो अब यति धेरै एक्सन गरिसके मान्छे पलजीसँग एक्सन गर्दाखेरिको मुभमेन्ट चाहिँ कस्तो लाग्यो?
यो एकदम राम्रो क्वेसन सोध्नु भयो।
फाइट सिन
त्यो एक्सन फिल्म छ नि, त्यो एक्सन
कोअर्डिनेसन भन्ने कुरा हो। हामी दुईजनाले काम गर्दाखेरि कसरी चाहिँ कोअर्डिनेट गरेको, सिकाएको होइन,
कोअर्डिनेट गरेको हो, त्यो सिकाएको होइन, एकअर्कालाई सिकाएको होइन। जस्तो कि।
उहाँलाई थाहा भयो भने
हामीले कसरी इजी हुन्छ त्यो फाइटलाई चाहिँ हामी रियाक्सन, त्यो एक्सनलाई रियाक्सन कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा हो। सो त्यो चिज हामी कम्बिनेसन मात्रै हाम्रो गर्न खोजेको हामीले। अनि जस्तो कति ठाउँमा चाहिँ हामीले रियल पनि मैले चोट लागेको थियो, मैले पनि उहाँलाई हान्दाखेरि रियल चोट लागेको थियो। सो त्यसमा चाहिँ हामी कसरी काम गर्दा इजी हुन्छ, अझै फाइट आर्टरले चाहिँ गरेको कोरियोग्राफीमा हामीले अझै यसलाई प्लस गर्दा के हुन्छ, कसरी प्लस गर्ने, एनर्जी कसरी दिने भन्ने सल्लाह मात्रै भएको हामी चाहिँ। हजुर।
वाउ, यता सर हजुर त एकछिन।